मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म फेरि यो तानमा बुनेको कालो र सेतोको ब्याग लिएर आइसकेको छु। यो चाहिँ मैले एउटा कलरकोमा दुई थान बुनेको छु हैन। यो मैले बुनेको देखाइनँ, योभन्दा अगाडि थुप्रै भिडियो लगाएको छु, त्यही भएर मैले चाहिँ यो डिजाइन मात्रै देखाएको के। कालो र सेतो चाहिँ यस्तो हुन्छ। यो खालकोमा दुईटा, यो खालको दुईटा, अनि यो फेरि यो अलिक ठुलो कालो र सेतो, यो पनि मैले दुई थानै बनाएको छु। हेर्नुहोस्, मैले तानमा बुनेको ब्याग यस्तो हुन्छ। अनि यो पनि यो चाहिँ अलिक सानो साइज, यो घर लगाएर यस्तो मेसो लगाएर बुनेको चाहिँ राम्रो देखिँदो रहेछ क्या। यस्तो छ है। हजुरलाई मन परे हजुर पनि बुन्न सक्नुहुन्छ। मैले योभन्दा अगाडिको भिडियोमा थुप्रै तान लगाएको पनि लगाएको छु होइन। यो चाहिँ मैले यो चाहिँ सोह्र सोह्र, यो सोह्र सोह्र लगाएँ। यो फितामा मैले कति लगाएँ, 22 लगाएँ। यो लम्बाइ यसमा कति लगाएँ, 38 लगाएँ। यो फिता 40 लगाएँ यसको, यो दुईटाको चाहिँ। अनि यिनीहरूको चाहिँ अब यसमा चाहिँ मैले कति लगाएँ, यसमा 28 26 लगाएँ र यो लम्बाइ पनि 38, फिता पनि मैले 38 लगाएँ यसको। अनि यसमा पनि मैले त्यही गरेँ हैन, 28 26, 28 गरेँ अनि लम्बाइ 38कै लगाएँ, फिता 38कै लगाएँ। यो 22 22 छ फिता चाहिँ, 22 22 घरको। यसमा चाहिँ मैले के गरेँ, यसमा पनि मैले यसमा चाहिँ 16 16 होइन, यसमा 24, यो छेउमा 26, यो 24, 26 24 गरेर यसमा मैले यसरी लगाएँ र लम्बाइ चाहिँ त्यसरी नै लगाएको छु है। मैले 38 38को लगाएको अनि फिता चाहिँ 38कै लगाइयो र घर चाहिँ 22 22 लगाइएको छ। यसरी मैले यसपटक यो अदरको झोला हो खास चाहिँ एकजना बहिनीले बुनिमागेको थियो, मैले 8 थान बुनेको छु। अब यो म पुर्याउन लानेछु। कस्तो लाग्छ यो मेरो तानमा बुनेको उनीको ब्याग? हजुरलाई मन परे कमेन्ट गरिदिनु होला र सेयर सक्त गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, अब म फेरि अरू भिडियो लिएर आउनेछु। आजलाई यति नै, बाबाई, धन्यवाद।